प्रधानमन्त्री बालेन शाहले आज पनि आफ्नो नयाँ फोटो सार्वजनिक गरेका छन्। गत शनिबार सेतो सर्ट लगाएको फोटो सार्वजनिक गरेपछि त्यसले खुब चर्चा पाएको थियो। आज शनिबार पुनः उनले फोटो सार्वजनिक गरेका छन्, तर यसपटक उनले स्वदेशी उत्पादन याक चिजको प्रमोसन पनि गरेका छन्। डीडीसीले उत्पादन गर्दै आएको याक चिज खाँदै गरेको फोटो उनले आफ्नो फेसबुकबाट सार्वजनिक गरेका हुन्। उक्त तस्बिरमा उनी हिमाली क्षेत्रको रैथाने चौरीको दुधबाट बनेको उत्कृष्ट नेपाली याक चिजको स्वाद लिइरहेको देख्न सकिन्छ। रमाइलो कुरा त के छ भने यो चिज कुनै निजी कम्पनीको महँगो ब्रान्ड नभएर नेपाल सरकारकै स्वामित्वमा रहेको दुग्ध विकास संस्थानको उत्पादन हो। प्रधानमन्त्रीले फेसबुकमा फोटो पोस्ट गर्न साथ सोसल मिडियादेखि बजारसम्म यो सरकारी याक चिजको खोजी र चर्चा ह्वात्तै बढेको छ। विदेशी आयातित सामानको दबदबा र क्रेज बढिरहेका बेला देशको कार्यकारी प्रमुख आफैले यसरी आफ्ना सरकारी उद्योग र स्थानीय ब्रान्डहरूलाई अङ्गीकार गर्नु र त्यसको बजारीकरणमा प्रत्यक्ष जोड दिनुले समाजमा निकै ठूलो र सकारात्मक सन्देश दिएको छ। राज्यको यति उच्च तहबाटै भएको यो प्रमोसनले नेपाली उत्पादनप्रति आम नागरिकको विश्वास र गौरव मात्र बढाएको छैन, बरु वर्षौंदेखि ओझेलमा परेका सरकारी संस्थानहरूलाई पुनर्जीवन दिने बलियो आधार समेत खडा गरेको छ। बालेनको यो एउटै कदमले हिमाली क्षेत्रका स्थानीय किसानहरूको मेहनतलाई कदर त गरेको छ नै, स्वदेशी अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन र देशको पैसा देशमै राख्न ऐतिहासिक रूपमा ठूलो मद्दत पुग्ने प्रष्ट देखिन्छ। हिजो मेयर हुँदा जे छोए त्यही भाइरल बनाउने बालेनले आज प्रधानमन्त्री हुँदा देशकै रैथाने उत्पादनलाई भाइरल बनाइदिएका छन्, जसले नेपाल अब आत्मनिर्भरतातर्फ अघि बढ्दैछ भन्ने बलियो सङ्केत पनि दिएको छ।